ए ठ्याक्कै 12 बजे, रातिको 12 बजे, रातिको 12 बजे आज भाभी। आज हामी रातिको 12 बजे, रातिको 12 बजे शमशान घाटमा आएका छौँ। देख्न सक्नुहुन्छ रातिको 12 बजे हो। यो शमशान घाट भन्दा नि यो हुन्छ नि त, खोलामा मान्छे पुर्न त पुर्दैन नि, जलाउने ठाउँ हो कि मान्छे जलाउने ठाउँ यहीँ हो। अब त खुसी, अब त देख्नु पुरु भयो नि त। अब त हामी कहाँ हो भनेर आफै यहाँ छ, तर कहाँ छ? हामीले चोर्न सक्यो, अहिले पनि चोर्न सक्यौँ, तर के छोइदिन्छु मैले, तर म टिप्दिनँ। मेरो भलक हेरेर कोही मान्छे चोर्न नआउनु, म चोर्नै आएन, त्यही पनि चाहिँ मान्छे भएपछि घमण्डी कहिले हुनुहुन्न, घमण्ड गर्नुपर्छ तर पोजिटिभमा घमण्डी गर्नुपर्छ क्या, नेगेटिभमा होइन क्या यार।
उदाहरण होइन, पोजिटिभ भ्यू चाहिँ कहिले पनि गर्नु हुँदैन।
अर्को देखाउनु त, वाह
मेरो चाहिँ आँखा तेज छ नि गाइज होइन, लाइट नभए पनि हल्का ऊ जस्तो के आँखा भन्छ नि त, कुकुरको आँखा हुन्छ नि त, भूत पनि देख्छ अरे क्या त्यसले, हो त्यस्तै
कुकुरको त दाइ कुकुर होइन है,
मान्छे नै हो त्यस्तो चाहिँ। यो चाहिँ के भन्छ कटर, यसको सब्जी पनि बन्छ गाइज, धेरै राम्रो हुन्छ नि त,
कटर कटर छ है यहाँ, कटर एकदम राम्रो, तर यो बहुत गरम हुन्छ यार यो।
एकदम फसेको रहेछ गाइज होइन।
ल एक पोच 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 आन त, आउनु न
एउटा चाहिँ भेटियो, एउटा चाहिँ भेटियो गाइज, आँप होइन, दामी छ ल, दामी प्यालो भएको रहेछ, दामी छ।
भाइ, आँप हेर्नु कति राम्रो छ। चाहिँ किरा हुन्छन् के यसलाई हामीले सानो मम्मीले भन्नुहुन्छ यसले टोक्यो भए मरिन्छ भन्नुहुन्छ,
होइन मरिँदैन अरे, यसले टोके पार के हुन्छ अरे भने, अनि यसको चाहिँ सास नफेरिकन यसको खुट्टाहरू गिन्नुपर्छ अरे क्या, अनि बाँचिन्छ अरे होइन, नत्र भने यसको खुट्टाहरू गिन्न सकिएन भने चाहिँ डेड हुने कारण हुन्छ यस्तो भन्नुहुन्छ।
के भन्छ हेर्नुहोस् कस्तो मरिन्छ अरे। अब के थाहा हामीले यो चाहिँ यो रियल हो कि फेक हो, यो चाहिँ गर्दिनँ है। चरटाटा उता घरतिर आयौँ, दिदी घरतिर। हामी बाटोमा आउँदा मैले के सुनेँ भने आफै सुन्नु कि पुरै डर सुने है।
यता हिँड्यौँ, त्यहाँ सुत्ने वातावरण छैन क्या।
होइन, हामी त्यहाँ जाने बेला त्यहाँ त्यसले गीत बनाएर जाने बेला एउटा मान्छे भित्र त मान्छे हेरेको थियो, एउटा मान्छे यता हामीलाई हेरेको थियो। हामी आउने बित्तिकै त उता भाग्यो, मतलब त्यो के गर्न आउला, चोर्न आउला, चोर्न त आउला नि होइन र, हुनसक्छ।
खै हुनसक्छ यार,
अब फेरि हामी गएर गरेन के भाग्यो फेरि, हामी त्यसलाई अलि यसो के गर्न आएको सोध्छौँ भनेको भाग्यो, त्यसलाई हामीले गरेनौँ।
एक त
मेरो फेरि सानैदेखि सपना थियो कि रातिको 12 बजे त्यो खोलामा जाने, मान्छे जलाउने ठाउँमा गएर प्रुफ गर्ने थियो। आज प्रुफ भयो। आज हामी कहाँ जाँदैछौँ भन्दा त हेर्न सक्नुहुन्छ यहाँ के यो के लेख्यो, यहीँ जाँदैछौँ के पुरा। अब भिडियो अगाडि हेर्नुहोस्, देख्नुभयो नि त। त्यो के छ खबर, सबै सन्चै हुनुहुन्छ होला। अनि आज यो भलग रातिमा बनाउनुको मेन कारण के भन्दा मलाई सानैदेखि अब रातको 12 बजे भूत हिँड्छ, अब खोलातिर भूत हुन्छ भन्ने सुनेँ मैले। त्यही भएर आज म रातको 12 बजे हिँड्न आएको छु। उसले चुतिया बनायो भन्ने सोच्नु होला। कमेन्ट गर्नभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ टाइम कति भयो। रातको 12 बज्न 1 मिनट छ, अझै छ 1 मिनटसम्म अहिले देखाउँछु म त्यो नि। पुरा अँध्यारो छ। हामी कहाँ आयौँ भन्दा हामी सिधै उतिर आयौँ क्या, खोलातिर आयौँ। खोला हामीले खोलामा गएर नि देखाउँछ नि त। चुतिया कुनै यसले चुतिया बनाएको छ, यसले 8 बजे गएर चाहिँ खोलातिर जान्न, त्यत्तिकै त्यहाँ घर छ भनेर सम्झ्यौँ होला, त्यस्तो होइन। हामी खोलैमा गएर देखाइदिन्छौँ क्या।
यो चाहिँ बोर्ड देखाइदिएन खोलाको।
यो खोलाको बोर्ड यस्तो खोलो छ, अँधेरो छ, अँधेरोमा राम्ररी देखिन्न, त्यो कुरा मान्नुपर्छ। ए ठ्याक्कै 12 बजे, रातिको 12 बजे, रातिको 12 बजे आज भाभी दाइ आउनु भयो, दाइ र म भएर आएको छौँ दुईजना भएर होइन।
हेलो गाइज,
ठ्याक्कै 12 बजे, 12 बजे, 12 बजेर 12 बजेर 12 बजे ठ्याक्कै 12 बजे हामी अब तल जान्छौँ खोलातिर। लाइट बाल्नु पऱ्यो, लाइट बाल्नुपर्छ। लाइट त बलिरह तर त्यस्तो केही देखिन्न कि, अँधेरो भएर केही देखिन्न।
पराल चाहिँ झर्नु पर्छ होइन। मेन चिज भूतको त खासै डर लाग्दैन, भन्न चाहिँ मान्छेले भन्छ भूतको डर लाग्छ यताउति भन्ने होइन, तर बट जनावरको चाहिँ डर लाग्छ होइन। एटलिस्ट त्यही पनि आएको छ, हामी हजुरहरूलाई प्रुभ गर्नको लागि आउन सक्छौँ हामी पनि भनेर होइन।
आहा हामीले गर्न सक्छौँ भनेर आएको छौँ। अब खोलातिर जाँदैछौँ हामी। भिडियो फुल हेर्नुहोस् है, भलग हेर्नु पऱ्यो।
अब चाहिँ खोलो आइसकेछ गाइज होइन, पानी पनि पर्ला जस्तो छ र अनि पछि बिजुलीहरू पनि चम्किरहेको छ एकदमै होइन।
भलग आइसक्यो। ए खोलो, यो खोलो ए ढुङ्गै ढुङ्गै ढुङ्गा खाने हेर्न सक्नुहुन्छ।
यो चाहिँ खोलो, यहाँनिर चाहिँ
कुनै बाटोको बाटो साटो होइन, खोलै हो।
के भन्छ अरे यो घाट पनि हो एक हिसाबले होइन। यहाँ मान्छेहरू पनि दफनाउने अथवा जलाउने पनि गर्छन् होइन। त्यही पनि हजुरलाई प्रुभ गर्नको लागि हामी खोलासम्म आइपुगेका छौँ गाइज। हामी अब चाहिँ फर्केर अब बगैँचातिर जाँदैछौँ होइन, आँपको बगैँचातिर। हेरौँ कस्तो हुन्छ बगैँचाको खबर होइन, कतिको आँप पाइन्छ त्यो पनि निकै देखाउने नै छौँ।
12 बजी आइसक्यो।
अहिले चाहिँ फर्किन लागेको गाइज, तपाईँहरूलाई प्रुभ गरिहाल्यौँ, हामी खोलामा आइसक्यौँ। यो बाउलो हो यहाँनिर होइन।
यहाँ बाउलो छ यस्तो।
यो बाटो चाहिँ अर्को गाउँमा पनि जान्छ होइन, बाटो हो हुनलाई, तर यहाँनिर चाहिँ दफनाउने अनि जलाउनेहरू पनि हुन्छ।
जलाउने काम गर्छ नि दाइ यहाँ हुनुहुन्छ।
होइन,
आज हामी रातिको 12 बजे शमशान घाटमा आएका छौँ। देख्न सक्नुहुन्छ रातिको 12 बजे हो। यो शमशान घाट भन्दा नि यो हुन्छ नि त, खोलामा मान्छे पुर्न त पुर्दैन नि, जलाउने ठाउँ कि मान्छे जलाउने ठाउँ यहीँ हो।
एकदमै
हेर्न सक्नुहुन्छ। अँधेरो भएर राम्ररी देखेन, उसले चुतिया बना, चुतिया सुतिया होइन, यो रियल हो। खोला सोला देखाइदिन्छु, खोलो सोलो। रातिको 12 बजे आएको छौँ। टाइम नि हेर्नुहोस्, टाइमै म 10 टाइम देखिसकेँ। 12 बजे 2 मिनट गएको छ, तर भूतसुत आएन। भूत भन्ने मात्रै हो क्या, भूतसुत हुन्न। मतलब आफू डर जो डराउँछ त्यसलाई भूत देखिन्छ, जो डराउँछ त्यसलाई भूत देखिन्न क्या।
एकदम एकदम एकदमै।
अब हामी यहाँबाट जान्छौँ।
आइसकेछ भन्ने कुरा पनि गरौँला के भएर होइन, ऊ पनि त उसको पनि केही इच्छाहरू रहेको हुन्छ नि त। यस्तो हो, मतलब के भन्छ नि मान्छेले भू आत्माहरू घुमेको हुन्छ यताउति, उसको पनि कुनै इच्छाहरू रहेको हुन्छ नि, तब मात्रै बल्ल आत्माहरू यहाँ धरतीमा चाहिँ घुमेको हुन्छ, नत्र भने केही न केहीहरू बनेको हुन्छ भन्छन् है बुढापाकाको कुरा सुनेको। नत्र भने के भन्छ अरे आत्मा चाहिँ हुन्छ अरे, केही इच्छाहरू उनीहरूको इच्छाहरू केही कमी भएको होइन।
यहाँनिर है पानी हो, यो खोलै हो, यो
यो चाहिँ पानी हो, यहाँ चाहिँ लिएर मान्छेहरू यताउति गर्ने होइन, जलहल अनि चढाउने यताउति गर्ने
जलाउने गर्छन् यहाँ ल्याएर। आज हामी आएर 12 बजे आएर देखाइदिउँ भूतसुत हुन्न, भूत हुनसक्छ के थाहा, हामीले देखेनौँ र
हुन्छ होइन, हुन्छ। त्यस्तो हामीले प्रुभ गर्न खोजेको पनि होइन कि हुँदैन भनेर, हुन्छ होइन, बट उनीहरूको पनि इच्छाहरू हुन्छ, त्यही भएर आत्माहरू रहेको हुन्छ।
यस्तो हो के सुन्नु।
अनि पछि तिनीहरूसँग हामीले कुरा पनि गर्न सक्छौँ आमुन्ने सामुन्ने, तिनीहरूले केही गर्दैन, तिनीहरूको पनि इच्छाहरू रहेको हुन्छ। अनि त्यो इच्छाहरू पुरा भयो भने तिनीहरू पनि यो धरती छोडेर होइन, मतलब कि छोडेर जान्छ कि आत्माहरू होइन, नत्र भने यहीँ घुम्छ भट्किन्छ भन्छ नि त, केही इच्छाहरू रहेको हुन्छ होइन, कोही तडपेर मरेको हुन्छ, कोही मतलब कि केही कारणले गर्दाखेरि आत्मा रहेको हुन्छ भन्छ नि। पाठ पूजा गरेर अनि उसको आत्माले शान्ति पाओस् भनेर गर्नु कारणै त्यही हो, आत्माले सुख शान्ति पाओस् भनेर होइन। आज चाहिँ हामी आएको पनि खास कारण, यहाँ आएको पनि हामी यहाँ दिदीको सासूको डेथ भएको थियो, त्यो कारणले आएको थियौँ। र आज चाहिँ सुत्ने त्यस्तै खासै व्यवस्था पनि भएको थिएन र आज झन् आलो भूत घुमिराख्ने होइन, त्यही भएर त्यही पनि ठिकै छ नि त भनेर हजुरलाई प्रुभ गर्नको लागि हामी खोलातिर धाएको है गाइज।
त्यो जलाएको ठाउँमा आएको हामी। हेर्नुहोस्, मेरो फेरि सानैदेखि सपना थियो कि रातिको 12 बजे त्यो खोलामा जाने, मान्छे जलाउने ठाउँमा गएर प्रुफ गर्ने थियो।
एकदमै।
आज प्रुफ भयो, आज देखेन। एक्लै गर्दा मेरो गाडी फाट्थ्यो थाहा, दाइ भएर त के ठग्ने, म एक्लै भए मेरो गाडी फाट्थ्यो आज। दाइ भएर दाइलाई अलिक दाइ डराउनु न, अलिक हिम्मतिलो हो क्या, हिम्मत त म नि हिम्मत लेखो। अब हामी यहाँ आइसक्यो, अब दुई चारवटा आँप हानी टिपौँ भन्ने सोच छ। आँपको रुख जति नै छ तर खसेको एउटा पनि छैन है।
तर खसेको चाहिँ छैन है गाइज,
त्यसो फेरि हामीले चोर्दिनौँ, फेरि चोर्छ यस्तो फलानु ढिस्कान भन्नु होला, हामी चोर्ने काम होइन, खसेको मात्रै हो।
खसेको मात्रै है गाइज, खसेको मात्रै हो।
टाइम अझै हेर्नुहोस् कति भयो, टाइममा 10 देखाउँछ क्या, 12:04 भएछ।
आज चाहिँ अहिले चाहिँ खसेको रहेन त, अनि दिउँसो चाहिँ आएको थियौँ हामी घुम्नको लागि, तर त्यति बेला चाहिँ खसेको थियो है। अनि त्यति बेला टिपिरहेको पनि थियो आँप, अनि पछि मागेरै खाएको होइन। अनि यहाँनिर चाहिँ धेरै सपोर्टिङ मान्छेहरू छ नि त होइन।
एउटा मागेको लगभग 2-4 किलो आँप दियो कि अचम्म के।
एकदम एकदम त्यही हो, आँप बगैँचा भन्ने हो।
अब त यहाँ हामी यहाँ आइहाल्यो त, अब हामी फर्किने कुरो भएन। अलिक पर बिहान गएको ठाउँमा पनि जाऊँ न, के भएर त्यहाँ पाइन सक्छ है।
जाने जाने त्यहाँनिर चाहिँ धेरै पाकेको थियो, तर त्यही पनि हाँगा चाहिँ हल्लाएर खसालेको थिएँ,
के आँप उनलाई तपाईँलाई के देखाउने यो? अब त खुसी, अब त देख्नु पुरो भयो नि त। अब त हामी कहाँ हो भनेर आँपै आँप छ, तर कहाँ छ? हामीले चोर्न सक्यो, अहिले पनि चोर्न सक्यौँ, तर के छोइदिन्छु मैले, तर म टिप्दिनँ। मेरो भलक हेरेर कोही मान्छे चोर्न नआउनु, म चोर्नै आएन, त्यही पनि नराम्रो सिकाउन्न क्या मैले, त्यही भएर। आँप यहाँ छ, आँप कहाँ छ फेरि पाके त खाना हो नि त, पाकेको आँप उतै खानु क्या, त्यो हामी त्यति जाँदैछौँ अब।
त्यही पनि खसेछ कि खसेन खासै कन्फर्म त छैन, त्यही पनि गइदिउँ न त भनेर।
अनि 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 एउटा कुरा के दाइ यार, फेरि यहाँ के भन्छ यो रुखलाई यार,
यो चाहिँ यो के बरपिपल, यसको पनि कुनै पाठ पूजामा यिनको पनि बिहा हुन्छ, बरपिपल बगैँचा भन्ने होइन।
बर पिपल होइन, सुन्नु न, बर पिपलमा पनि भूत हो के भन्छ भन्थ्यो नि त सायद, हो कि होइन?
एकदम एकदम हुन्छ हुन्छ
आज नि यहाँ टाइम देखाउन त कस्तो भयो। ए बर पिपलको के अरे यसको नाम के अरे, बर पिपलको बुटमा नि 12 बजे आएमा हामी भूत हुन्छ भन्थ्यो हामीलाई, सानैदेखि भन्थ्यो त।
बरपिपल।
उहाँ त बुट यहीँ छ है, यो लहरो देखेर चिन्नु होला हामी कहाँ छौँ भनेर। 12
हामीलाई चाहिँ पहिला पहिला म सानो हुँदाखेरि मलाई भन्नुहुन्थ्यो क्या, मलाई भन्नुहुन्थ्यो घरकोले कि मतलब कि शर्त लगाउनुहुन्थ्यो कि मेरो घरको नजिकै एउटा जङ्गल भन्दा जङ्गलमा पनि नै नजिकै एउटा बर पिपलको बोट थियो।
भन्नु न।
अनि त्यहाँनिर त्यो बेलामा भन्नुहुन्थ्यो कि सानोमा कि तँ वहाँ गएर एउटा बर या अथवा पिपलको एउटा पात टिपेर लिएर होइन तँलाई यस्तो यस्तो मतलब कि तैँले जे भन्छस् त्यो मान्छौँ होइन, यस्तो उस्तो भनेको थिएँ कि।
अनि जानु त तपाईँ
त्यो बेलामा चाहिँ लास्ट डर लाग्थ्यो नि त। अब सानो थिएँ होइन, सानो थिएँ, अब खासै केही चिजको बारेमा त्यति कन्फर्म थिएन होइन, डर लाग्थ्यो।
गाह्रो
अनि बचपनदेखि नै डराउन दिने कुरा चाहिँ हुन्थ्यो नि त, त्यो कारणले गर्दाखेरि निकै डर लाग्थ्यो। अनि त्यतिखेर जान सकेन। अहिले चाहिँ त्यो इच्छाहरू पुरा गर्दैछु नि त होइन गाइस, होइन बचपनमा गर्न नसकेको चिजहरू अहिले पुरा गर्दैछु।
आइए दाइ भाइ मेरो गरिदियो हामीले कुरा
एकदमै एकदमै। अहिले चाहिँ यहाँ आइसक्यौँ हामी।
अलि अब हामी अलि बिहान हामी आफू आइथ्यौँ, यहाँ आइथ्यौँ आफू राम्रो देखिन्न कि सिधै लाइट फोकस हुन्छ त्यो राम्रो देखिन्न।
यहाँ चाहिँ खाल्टो छ है हेरेर,
यहाँ यत्रो खाल्टो रहेछ, धन्य गएको थिएँ म खाल्टोभित्र।
खाल्टो रहेछ। मेन चिज अहिले बर्खा पनि लागिरहेको छ। मेन चिज खासै भूत प्रेतको भन्नाले पनि सर्पसर्पीको पनि डर हुन्छ होइन।
एकदम एकदम नलेज त यति नलेज दिनुपर्छ त है। सर्पसर्पी चाहिँ भूत ठुक्क उल्टो भने त्यस्तो होइन, भूतको भन्दा नि सर्पसर्पीको डर हुनसक्छ, लाइट त बाल्नुपर्छ एटलिस्ट हजुर।
एकदमै। के थाहा भोलि आना के भइन्छ अगाडि पछाडि। अहिले हजुरको माझमा छौँ, भोलि आना के हुन्छ होइन, कसैले केही देखेको छैन। त्यही पनि हर कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने हाम्रो उदाहरण होइन।
त्यही पनि अब त्यस्तो मान्छे भएपछि घमण्डी कहिले हुनुहुन्न, घमण्ड गर्नुपर्छ तर पोजिटिभमा घमण्डी गर्नुपर्छ क्या, नेगेटिभमा होइन क्या यार।
पोजिटिभ भ्युज चाहिँ कहिले पनि गर्नु हुँदैन त्यस्तो चाहिँ।
हामी बिहान यहाँ आएर खाएको हेर, एउटा दोस्तले कतिवटा आँप दिएको थियो
दिएको थियो नि यार 15, 20, 25 लगभग समथिङ मिनिमम।
कति
ए एउटा त भेटाइयो नि हेर त, ए एउटा चाहिँ खसेको रहेछ गाइज होइन, एउटा चाहिँ भेटियो, एउटा चाहिँ भेटियो गाइज।
है ए ल एक पोच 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 आन त आउने न
आँप होइन, दामी छ ल, दामी प्यालो भएको रहेछ, दामी छ।
भाइ आँप हेर्नु कति राम्रो छ।
अझै हेरौँ न त, एक दुईवटा भेटिएछ भने खाँदै खाँदै जानु
अझै खोज्छौँ हामीले अब। फेरि यहाँ के छ, हामी रुखमा गएर चढेर पनि झार्न सक्छौँ, केही गर्दैनन्, गाली गर्दैनन्, तर के चढ्ने राति राति भनेर नचढेको 12 बजे राति।
होइन, चढ्न नि सक्छौँ, त्यस्तो केही उ छैन। त्यही पनि होइन, अब कसको कसको हामीलाई थाहा छैन, कन्फर्म चाहिँ छैन नि त। त्यही भएर त्यस्तो कामहरू पनि गर्नु हुँदैन होइन। बाइकमा
ओके, राति राति चढ्ने काम नगरौँ रुखमा होइन त। तर बरु भोलि बिहान आएर टिपेर लानुपर्छ क्या अरे, के मारेर खाउँला नि त।
टिपेर मागेरै खाउँला नि त होइन।
आफ्नो मान्छे चल्ने ठाउँ यहीँ छ, यता चाहिँ मतलब मान्छे खोला कि खोलो हुन्छ नि, मान्छे चल्ने त्यहीँ छ मुनि हो।
यतातिर पनि यहाँ मुनि हो, मुनि हो।
यहाँबाट देखेँ के यस्तो हो कि फेरि यो देखिन्न के लाइट अब त्यस्तै हो नि त यार।
हामीले अर्को टर्च चाहिँ लिएर आएको छैन, बाँकी त्यही फोनको टर्चले मात्रै देखाएको है।
किरो किरो यस्तो यस्तो किरा हुन्छन् के, यसलाई हामीले सानोमा मम्मीले भन्नुहुन्थ्यो यसले टोक्यो भए मरिन्छ भन्नुहुन्थ्यो।
होइन मरिँदैन अरे, यसले टोके पार के हुन्छ अरे भने, अनि यसको चाहिँ सास नफेरिकन यसको खुट्टाहरू गिन्नुपर्छ अरे क्या, अनि बाँचिन्छ अरे होइन।
के भन्छ
नत्र भने यसको खुट्टाहरू गिन्न सकिएन भने चाहिँ डेड हुने कारण हुन्छ यस्तो भन्नुहुन्छ है।
हेर्नुहोस् कस्तो मरिन्छ अरे। अब के थाहा हामीले यो चाहिँ यो रियल हो कि फेक हो, यो चाहिँ गर्दिनँ है,
यो चाहिँ कमेन्टमा भन्नु ल।
गर्दिनँ। तर म त सिङ्गल छु, केटी पनि पटाइन, घरको बाबुआमा हुनुहुन्छ, मेरो त दाइ भाइ पनि छैन नि, के गर्ने यार हो कि भविष्यमा के के गर्न अझै बाइचान्स फट्टै गयो भने त।
एकदमै त्यस्तो चाहिँ टोक सक्दैनौँ होइन, त्यही पनि जसले जे कुराहरू जान्नुभएको छ त्यसमा चाहिँ कमेन्ट गरेर बताउनु होला।
कमेन्ट गर तपाईँ, एटलिस्ट थाहा हो भने भन्नुहोस् हामीलाई नि।
एकदम।
हामीले सानोमा सुनेको यही कुरा हो कि
आँप त भेटिएन, एउटा भेटेको भानी अनि
दुइटा एउटा एउटा खाना त हुन्थ्यो यार,
एक कुन्टा भानी दुई बाहिर हुन्थ्यो, एउटा भेटियो।
एउटा मात्रै भेट्यो अब
अब के गर्ने होला, अब यही आँपले अर्को झार्ने हो कि हानेर कि के गर्ने?
खानु त अब एउटा आफूले अर्को झारिदियो हानेर कि हान्दा हान्दा त खस्ला फेरि अरूलाई। गुडुङ गुडुङ गरे उता अहिले देखेन फेरि।
पानी पनि पर्ला जस्तो छ आज।
ए कटर कटर छ है यहाँ, कटर
यो चाहिँ के भन्छ कटर, यसको सब्जी पनि बन्छ गाइस, धेरै राम्रो हुन्छ नि त यसको।
एकदम राम्रो, तर यो बहुत गरम हुन्छ यार यो।
एउटा मैले देखेँ नि त, आँप भेटाएँ नि त एउटा।
ल ल अर्को अर्को हेरौँ, अर्को देखाउनु त। वाह
मेरो चाहिँ आँखा तेज छ नि गाइज होइन, लाइट नभए पनि हल्का ऊ जस्तो के आँखा भन्छ नि त, कुकुरको आँखा हुन्छ नि त, भूत पनि देख्छ अरे क्या त्यसले, हो त्यस्तै
कुकुरको त दाइ कुकुर होइन है
मान्छे नै हो, त्यस्तो चाहिँ नेगेटिभ नसोचिदिनु होला, बट आँखा चाहिँ तेज छ है गाइज मेरो।
दोस्रो कमेडी यस्तो छोप्नुहोस् अहिले खाम्ला नि त, के भएर म दुइटाहरू म
चलो ठिकै छ गाइज, एक घन्टा आँप चाहिँ भेटियो होइन।
हामी यहाँ आएर नि आँपलाई झटर एक झटर नि हानेनौँ है, एक झटर यहाँ छ झटर हान्न हाने पर तर हानेनौँ, तल खसेको आँप टिप्यौँ, अब खान्छौँ एउटा एउटा खान्छ, एउटा एउटा भेटाऊँ खान्छौँ।
हामीले चाहिँ नेचुरल खसेको आँप, आफ्नो हावापानीले खसेको आँप मात्रै खान्छौँ है गाइज,
आँप त दामी हो फेरि नि, कति प्याला छ नि यार,
धेरै राम्रो छ नि त।
प्याला छ आँप। अब आज
मुस्ताङको स्याउभन्दा कम छैन नि त गाइज होइन, आँप हाम्रो गाउँको पनि।
हाम्रो गाउँको आँप रातिको 12 बजे, रातिको 12 बजे फेरि भयो यार, रातिको 12 बजे त्यहाँ उ त्यहाँ तल ऊ छ, खोला छ। अनि यहाँ यो हुन्छ नि त मान्छे बस्छ नि त प्रतिशाला, त्यो त्यहाँ यहाँ छ।
एकदम त्यो ऊ पनि आजको घटनाको पनि बारेमा देखाइदिउँ नि त थोरै भिडियोहरू, त्यो उ गरेर हामीले के कारणले चाहिँ हामी आएको थियो आज, त्यही फोनमा देखाइदिउँ नि त,
त्यही फोन मैले देखाइदिन्छु। आज हामी किन आएको थियौँ त्यो पनि देखाइदिन्छु। त्यस्तो त यस्तो हो कि भ्लग त्यहाँ बनाउन मिल्दैन कि, आफूले मान्छेले के सोच्छन् भन्ने हुन्छ कि, त्यही भएर मैले बनाएन। सानो सानो यति यति क्लिप छ, सर्ट छ, त्यही हेरिदिनु होला,
त्यो पनि राखिदिनेछौँ साथमा होइन।
त्यही राखिदिनेछौँ। मान्छेको अब केही भरोसा हुँदैन क्या जिन्दगी। अब अहिले हामी अहिले मर्न सक्छौँ, के थाहा भएर राति राति आएछौँ 12 बजे राति, के थाहा भयो भने फ्याट्टै हुन सकिन्छ। त्यही पनि हामीले त्यस्तो नराम्रो त गरेनौँ,
बाँचुन्जेल चाहिँ जो जे जस्तो जहाँ भए पनि होइन हाँसी खुसी सबैजनासँग मिलिजुली रहनुपर्छ होइन।
रहनुपर्छ। तुर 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 हाम्रो यो पिङ खेल्ने ठाउँ
यसलाई भन्नु बर्फी पल।
बर्फी यहाँ छ पुरै। यहाँ ऊ छ नल्का छ, नल्का पानी खाना।
यहाँ चाहिँ मान्छे आउने, त्यो आउने मान्छेले पानी सानी पिउने।
मलामा आउने मान्छेले पानी पिउनुहुन्छ नि यहाँ सक्नुहुन्छ। यस्तो लाइट उ छ क्या, फोकस यस्तो यस्तो हेर्न मिल्दैन, तल हेर्नुपर्छ। अब हामी के छ कि
यो चाहिँ के भन्छ अरे, अनि हामी जस्तो कि मलाबाट फर्किने बेलामा काँडा चापेर अनि पछि टेकेर हिँड्ने ऊ हो नि, यो चाहिँ त्यो हो नि।
म ओके, काँडा मतलब फर्किने बेला काँडा चापेर गर्छ नि त, त्यही हो, त्यो त्यही हो।
त्यो ऊ गरेर फर्किने बेलामा
अब आज हाम्रो काम के भन्दा रातभरि अब यस्तै जाग्ने हो, सुत्न पाइन्न त्यहाँ। सुत्न नि कसरी सुत्ने यार, सुत्ने राम्रो छैन। त्यही यस्तै
सुत्ने व्यवस्था भन्नाले पनि हामी खासमा चाहिँ बस्नको लागि नै आएको, रातिमा चाहिँ कोही हुँदैन भनेर होइन, त्यही कारणले नै बस्न खोजेको। आज खेलिरहेको छ, टाइमपास गरिरहेछन् साथीहरू, तास खेल्ने यताउति गरिरहेको छ। हामी चाहिँ हजुरलाई प्रुभ गर्नको लागि यसो घुम्न निस्केको मात्रै हो होइन। अनि खेल्ने टाइमपास गर्ने गरिराख्नु भएको छ। एक त फेरि आज त्यस्तो ठाउँमा फेरि अब सुत्ने पनि त्यही त हो, अब धेरैजना हुनुहुन्छ होइन, अब कहाँ हो के हो व्यवस्था त्यस्तो खासै हुँदैन नि त, अब कहाँ के गर्ने कहाँ को सुत्छ भन्ने होइन। अब धेरैजना अब मेन चिज त अब हामी त छोरो मान्छे जहाँ जस्तो अवस्थामा बसे पनि पल्टे पनि हुन्छ, केही ऊ हुँदैन, फरक हुँदैन होइन।
गयो
तर लेडिसलाई चाहिँ गाह्रो हुन्छ नि त होइन, त्यही भएर चाहिँ पहिला लेडिस फर्स्ट चाहिँ होइन हुनुपर्छ। लेडिस फर्स्ट भन्नाले पनि लेडिसको चाहिँ आफूले रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो चिजमा चाहिँ
देख्छ गर्नु। फेरि केटाहरूले मात्रै रेडी त्यसको रेस्पेक्ट गर्ने, उसले फेरि त्यस्तो गर्नु भएन। केटीहरूले रेस्पेक्ट गर्नु पऱ्यो, केटाहरूले रेस्पेक्ट गर्नु पऱ्यो क्या।
एकदम एकदम।
तर अहिले यस्तो छैन, केटीले त
यो चिजमा चाहिँ हामीले नाइटमा चाहिँ होइन त्यो रेस्पेक्ट चाहिँ छोरी मान्छेले दिनुपर्छ होइन, त्यो चाहिँ
खुवायो। हामी त्यहाँ गएर त्यो त्यहाँ गएर डराएनौँ, यहाँ को बोलेको डर लाग्छ।
होइन घरमा हो, कोही बोल्नु भएको होला होइन,
घरमा हो क्या कोही बोल्नु भएको। अब त्यसो रातिको 12 बजे को हिँड्यो भनेर डराएको नि तिनीहरू उल्टै, त्यही भएर।
ब्लग बनाउँदै होइन, नजिक नजिकै घर छ, घर चाहिँ होइन त्योदेखि नै।
ओके, यहाँ मन्दिर छ, यहाँ मन्दिर छ।
यो चाहिँ मन्दिर हो, टेम्पल।
पढ्नुहोस् विदेश जय ज्ञान गुण सागर जयको विषय। एउटा कुरा सोचेँ भयो, तपाईँले मन्दिरलाई ढोग्दा के होस् भन्नुहुन्छ के? भन्नु न, के भन्नुहुन्छ?
को मैले चाहिँ मन्दिरलाई ढोग्दाखेरि मैले कहिले पनि आफ्नो बारेमा कहिले पनि कसैको लागि होइन, जस्तो कि आफ्नो बारेमा भन्छ नि त, ए भगवान् म सधैँभरि खुसी रहौँ होइन यताउति भनेर कसैले अलग अलग उमा उ गरेको ढोगिदिन्छ नि त होइन। तर मैले चाहिँ एनी टाइम चाहिँ खुसी हुनुपर्छ भगवान् भनेर।
बुझेँ तपाईँको कुरा मैले बुझिसकेँ। तपाईँले आफ्नो बारेमा सोच्नु, आफ्नो परिवारको बारेमा सोच्नुहुन्छ क्या।
एकदम एकदमै,
यत्तिको त हुनुपर्छ छोरो मान्छे भइसक्यो भने।
किनकि आफू त होइन बाहिरको जस्तो कि काठ भन्छ नि होइन, बाहिरको काठ आज म यहाँ छु होइन, अनि पछि भोलि कहाँ हुन्छ थाहा हुँदैन होइन।
थाहा हुँदैन नि त।
किनकि छोरो मान्छे भनेको हामी भनेको छोरो मान्छे भनेको जिम्मेवारी लिएर जन्मेको हुन्छ अरे क्या, एउटा मतलब कि काँधमा जिम्मेवारी बोकेर जन्मेको हुन्छ अरे तिमी होइन, किनकि एउटा कारण हुन्छ नि त।
आँप खाऊँ त छोरो।
त्यही भएर चाहिँ मैले चाहिँ त्यही हो गाइस, अरू त के भन्ने होइन, त्यति मात्र।
ल राम्रो कुरा एकदम, यत्तिको बुझ्ने छोरो चाहिन्छ है। भनौँ अब भन्दा आँप खाम, आँप गुलियो रहेछ जे होस्। रातिको 12 बजे आँप खाँदै हिँड्यौँ।
आँप चाहिँ एकदमै मिठो छ है गाइस, एकदमै गुलियो।
दामी आँप त, आँप यसको हुन्छ नि त, देख्दा नि राम्रो छ, खाँदा नि राम्रो छ क्या। अब यो यस्तो हुनुपर्छ मान्छे भएपछि। देख
तर गाइस गोबी चाहिँ खासै छैन होइन, भित्रदेखि चोइलो भन्छ नि हर चिजलाई होइन, भन्ने तरिका पनि अलग हुन्छ। तर मेरो चाहिँ मैले चाहिँ फर्स्ट टाइम सुनेको थिएँ कि, अनि पछि बेलौतीलाई लत्तम भन्ने कि होइन, लत्तम के बेलौतीलाई लत्तम भन्ने कि होइन, म चाहिँ होइन लत्तम भन्ने के रहेछ र।
ल एक किसिमको लागि भ्लग राख्छौँ। अहिले कति हुन्छ थाहा भएन, अब आइफोन हो, आइफोन चार्जर धेरै टिक्दिनँ, चार्जर ल्याएको छैनौँ हामीले, त्यही भएर बचाइ बचाइ चलाउनु पर्छ। अब भिडियो अघि हेर्नुहोस्, अब यो लास्ट हुन्छ कि अझै हुन्छ थाहा छैन। अब अझै कति हिँड्न हिँड्न, अब बल्ल 12 बज्यो, यो त यस्तो रहेछ बाटोमा। ल भिडियो अघि हेर्नुहोस् है। ल भाइ अब चाहिँ हामीले उहाँदेखि आएर चिया पिउनु लाग्यौँ। अहिले बोल्ने छैन वातावरण अन्त दाइले चिया बनाउँदै हुनुहुन्छ। अब चिया सा खाइन्छ, फेरि अब गइन्छ हामी
चिया चाहिँ हामीले चाहिँ दुधवाला नै होइन, ब्ल्याक टी होइन, ब्ल्याक टी।
ब्ल्याक टी कालो टी। अब हामी राइड गर्न जान्छौँ साइकलमा। अब राइडको भलक आउँछ हेर्नु होला अगाडिसम्म। अन्त अब चिया पकाउँछ खाइन्छ। यहाँ धेरै भलक बनाउने होइन, पाक्छ। चियापत्ती भेट्नु भयो
चियापत्ती चाहिँ भेटियो है।
यस्तो हो कि अरू घर गइसक्यो केही भेटिन्न क्या यार।
दिदीको घर आएको आज चाहिँ हामीले आविष्कार आफै गर्दैछौँ होइन। किचनमा आएर कोही के भेटिन्छ जिरा होइन, कोही के भेटिन्छ।
यति बजे चिया खाँदैछौँ रातिको। अब राइडको भलक आउँछ, साइकलमा सर लाएर गइन्छ रातिको 12 बजे राइड गर्दै भुत किचिनीहरूसँग गफ मार्दै अब किचिन र साइकलमा बसाल्दै जाने हो। भेटे पार है, भेटे पार। अब चिया पकाउँछ ल अघि हेरौँ। यहाँ बाहिर बसेर तास खेल्दै हुनुहुन्छ। अब आफू तास खेल्न आउन्न, म त्यस्तो तास खेल्ने जुगाडै नै होइन, न म सोझो मान्छे, त्यही भएर म त्यहाँ तास खेल्न गएको छैन। दाइ यहाँ हुनुहुन्छ। अहिले चिया पकाएर भ्याउनु। अब यो चिया खाइन्छ, चिया खाएर जति घाममा पनि चिया खाइन्छ, चिया खाएर अब गइन्छ हामी यसो घुम्न, राइड हान्न गइन्छ। चिया धेरै भयो, धेरै भयो।
टाइम चाहिँ 12:30 हुन थालिसक्यो होइन, त्यस्तै चाहिँ लाग्छ।
टाइम चाहिँ 12:30 हुन लाग्यो। म चाहिँ पुर्बै हो कि मान्छे।
ल चेस चेस,
चेस ल चेस दाइ चेस ल खाम।
हाम्रो लागि चाहिँ यही हो, विस्की रम।
ए जे भयो नि हामीलाई यही खाइन्छ गइन्छ। अगाडि हेरौँ। चिया खाएर चनौटातिर आयौँ, अब मार्केटतिर आयौँ, जसो अब मजा आयो। हामी अब राइडिङ गर्दैछौँ साइकलमा। टाइम कति हो भन्दा टाइम नै देखाउनु पर्छ हजुरहरूलाई। टाइम नदेखि त मान्नुहुन्न
आमामामा अगाडि त ग्याङ रहेछ त यार, डगीको ग्याङ,
है। अगाडि डोगीको ग्याङ छ है, हामीलाई केही गर्न सक्छन् डोगीले। टाइम कति भयो हेर्न सक्नुहुन्छ, 1 बजेर 2 मिनट 9 मिनट। डगी अब होइन, हामी केही बोल्न हुन्न है, यिनको ग्याङ छ त्यहाँ केही बोल्न हुन्न, जे नि गर्न सक्छ।
जे पनि गर्न सक्छ हौ आक्रमण।
हाम्रो हिरो हुन्। यस्तो कुरामा चुपचाप लाए बसेर बेसै हुन्छ कि। कहाँ हामी यो चौटा
मान्छेहरूलाई सम्झेर लाग्छ गाइज होइन, अनि डगीलाई चाहिँ सम्झाउन सकिँदैन है। यो कुराहरू तपाईँलाई पनि थाहा होला, तपाईँहरूलाई पनि होइन। अनि उसलाई त सम्झाउन खोज्दाखेरि त झन् पुरा आक्रमण गर्छ त हो फेरि होइन, इन्जेक्सन फेरि धसाउँदा नि धेरै गाह्रो हुन्छ नि त।
तेरो बेगर त कुकुर देखाऊ त्यसै भन्छन् ल यार घरकाले होइन।
एकदम एकदम यार।
हामी चौटा भित्रभित्र घुमे हिँडौँ, बाहिर मतलब चौटाको मेन मेन रोड घुमे हिँडौँ, त्यहाँ त्यसको भित्रपट्टि घुम्दै के मेन घुम्न दिन्न भने गाली गर्छन् मेन आमाहरूले गाली गर्नुहुन्छ, कता हिँडिस्, के गरेर हिँडिस्, चोर हिँडिस् क्या भन्छन्। त्यही भएर हामी यता हिँड्यौँ। त्यहाँ सुत्ने वातावरण छैन क्या, त्यही
यता हिँड्यौँ त्यहाँ सुत्ने।
भएर अब बसिरह भने हिँड्नु लाग्छ, त्योभन्दा सही घुमौँ यसो यताउति गरौँ। यता धेरै म 1 वर्ष 1.5 वर्ष पहिला आएको थिएँ यता चौटाभन्दा अझ भित्र
मेन चिज गाइज सुत्नको लागि जग्गा पनि छैन के।
जग्गा पनि छैन।
अब यहाँबाट चाहिँ घुमेर फेरि फर्किन लाग्यो ल।
फेरि फर्किन्छ हामी घुमेर। अघि हेरौँ भिडियो। होइन हामी त्यहाँ जाने बेला त्यहाँ पहिला गीत बन्दाहरूमै जाने बेला एउटा मान्छे भित्र त मान्छे हेरेको थियो, एउटा मान्छे यता हामीलाई हेरेको थियो। हामी आउने बित्तिकै त उता भाग्यो, मतलब त्यो के गर्न आउला, चोर्न आउला, चोर्न त आउला नि होइन र, हुनसक्छ।
खै हुनसक्छ यार।
अब फेरि हामी गएर गरेन के भाग्यो, फेरि हामी त्यसलाई अलि यसो के गर्न आएको सोध्छौँ भनेको भाग्यो। त्यो त्यस्तो हामीले गरेनौँ।
एक त यार, एक त भन अब आफूले आँखाले देखेको कुराहरू सबै साँचो हुन्छ भन्ने छैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ आएको गाइज होइन।
रोक रोक रोक, कुना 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 कसको कुना, राति कुना कसको कुरो।
कसको
हेलो काट। आमाहरू जानुभयो, भर्खर जानुभयो। हामी त्यत्तिकै डर, हामीलाई थोरै नि के गरेर हामी त्यही डराउँछौँ के किनकि रातिको बेला के हो
रातिको बेला हो त्यही पनि होइन, ऊ कहाँ हिँडेको भन्छ यताउति होइन, सोधखोज गर्छ, घरमा बस्नुपर्छ, रातिमा घुम्नु हुँदैन भन्छ।
गर्छु। राम्रो काम गरे नि यहाँ नराम्रो काम भन्छ नि त, फोकटमा के उसको भात लाने भनेर अस्ति गरिदिएको। अब घरतिर जान्छौँ हामी।
भन्न चाहिँ गर्न चाहिँ केही गर्न त के सक्ला र होइन, त्यसले केही गर्दैन। बट एउटा हुन्छ नि त, रातिमा घुम्नु हुँदैन, जमाना ठिक छैन भन्छ नि त, आमा बाउले सम्झाए जस्तै सम्झाउँछ।
यस्तै हो। मेन बाटो यहाँ छ, ऊ त्यहाँ चोक छ।
अलिकति बोक्चुची चाहिँ गर्छ है गाइज होइन।
बक्चो किन आस डराउने जेलमा हालिदिइ भन्छ क्या। एकचोटि यस्तै भएको थियो मसँग, तर त्यो कुरा सेयर नगरौँ। अब अघिबाट भिडियो अघि हेरौँ। हामी चरौटा र उता घरतिर आयौँ, दिदी घरतिर। अब हामी बाटोमा आउँदा मैले के सुनेँ भने आफै सुन्नु क्या, पुरै डर लाग्यो। सुन्नु है, सुन्नु के हो, सुन्नुभयो कि नै? मान्छे घुर्किरह पुरै, एक्लै एक्लै आएको त मान्छे गाडै फाट्छ कि, यतिसम्म डर लाग्छ हेर्नु त। यस्तो खतरा घुर्कियो कि कुरै छोड्ने यार। नेपालमा अनेक अनेक मान्छे छन् क्या, पुरै उता गाउँलाई थर्काइदियो क्या घुर्केर।
छिमेकीलाई तर्साउने यहाँ, छिमेकीलाई तर्साउन लागेको छ गाइस, छिमेकीलाई
छिमेकी तर्साइदियो। तपाईँलाई सुन्यो कि नसुन्यो थाहा भएन, तर हामीलाई चाहिँ खतरा सुन्ने, एकदम सुन्यो।
एकदम।
त्यहाँ बर्फी बेल छ, बर्फी बेल हुन्छ त्यत्रो, बर्फी बेलको जाऊ न यार, त बर्फी बेल होला नि त।
हामी चाहिँ घरतिरको सफर, दिदीको फोन आइसकेको छ। दिदीले भन्नुभएको छ रातिको बेलामा घुम्नु हुँदैन, आइज घर आइज, घरमा यतिजना मान्छे बस्दैछन्, अब पानी पर्ला जस्तो छ, यिनीहरू गयो भने कोही हुँदैन, तिमीहरू आइज भन्नुभएको छ। त्यही भएर चाहिँ हामी घरतिर जान लागेको।
हाम्रो आउने प्लान थिएन, हामी उताबाट घुम्ने त्यहाँबाट राउन्ड हान्ने थियो आज।
आज चाहिँ हामीले उज्यालो बनाउने नै प्लान थियो घुमेर, तर अब घरमा पनि अब कोही भएन भने त्यहाँ छोरी मान्छेहरू मात्रै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ जानुपर्छ होइन। घर गयो भने
ए कि बिरालो बिरालो भएको बिरालो। यहाँ त अनेक अनेक राति भनेपछि त अनेक अनेक देख्न पाइन्छ कुरै छैन यार। जे होस् मजा आउँछ भनौँ, एक्लै त मजा आउँछ नि, दुईजना भएर मजै आहा।
एक्लै त घुम्ने कारण घुम्ने त उयो हुँदैन क्या।
ओके, ए यहाँ रुख केही देखिन्न अँध्यारोले गर्दा। टाइम हेर्नुहोस्, अरू नहेर्नु, टाइम हेर्नु कति भयो भनेर। एक भयो।
आँपको
आँप गिरो क्या हो यो जा, यसको त के अरे यो के भयो, मौवाका बोटमा आँप गिर्दियो क्या, अचम्म क्या त।
मौवा होइन र,
उता भूतले गिरायो भन्न त मिल्दैन नि त।
मौवाका बिजुला हो गाइज, मौवा।
मौवाको विधिलाई ए केही खस भने भूतले गिरा फलाङ ढिस्कन भने यहाँ हाम्रो यत्रो छ यत्रो यो के भन्छ होला के अरे पिपल,
पिपले होला, पिपले।
यत्रो पिपलको बोट छ। टाइम हेर्नुहोस्, म टाइम देखाउँदै हिँडेको कि यस्तो राम्रो हावा लाग्छ क्या, भूतले हल्ला भन्ने, भूतले हावा ला भन्ने, उतासम्म हावा लाग्छ नि, यहाँ आइस हावा लाग्यो भने चाहिँ भूतले भन्न मिल्दैन नि त। अब हावा लाग्छ, पानी आउनु लाग्छ, अब पानी आउनुको लागि त हावा लाग्न पऱ्यो एक किसिमले अलिअलि त, त्यही भएर हावा लाग्छ। त्यहाँ छ त्यो घर होइन फेरि, त्यो सामुदायिक भवन लेखेर जुम गरेर देखाइदिन्छु त देखिन्न जुम गरेर। अब दिदी घरतिर जान्छौँ, के के हुन्छ भिडियो अघि हेर्नुहोस्। अँधेरै छ, यस्तो बवाल अँधेरो छ कि। ल अब साइकल राइड गर्नु पऱ्यो, जानु पऱ्यो साइकल बस्छ ल हिँड्नु त।
अब चाहिँ राम्रो राम्रो बाटो छ, त्यहाँ बिचमा चाहिँ बाटो त पिचै छ होइन, अनि पछि गाडीहरू ठुलो गाडीहरूले के बाटो चाहिँ खराब गरिदिएको छ नि त, बिचमा खाल्टाखुल्टीहरू छ। अहिले चाहिँ यो साफ राम्रो छ नि त बाटो होइन, अब खाल्टाखुल्टी चाहिँ छैन। त्यही भएर चाहिँ अब साइकलमै ब्लग बनाउँछौँ हामीले, साइकलमै हिँडेर होइन। अनि अगाडि चाहिँ हेर्दै जानु न त, अगाडि के के हुन्छ हेर्दै जानु।
निन लाग्नु लाग्छ अहिले चाहिँ, निन लागेन, जब उहाँ गएपछि घरमा बस्दा निन लाग्छ क्या। त्यही हामी गइथ्यौँ हिँड्न, अब दिदीले बोलाएपछि आउनु जान पऱ्यो है। यहाँ आँपको रुख छ,
टाइम पास हुँदैन नि त, के गर्ने होइन। अब बस्दा बस्दै पनि फोन पनि कति हेर्ने होइन, एकदम दिक्क लाग्छ नि त।
आँप गिरो दिक्क लाग्यो। मोबाइलमा पनि के हेर्ने हो र, मोबाइल हेर्दै आँखा दुख्छ, के गर्छ घुमेपछि माइन्ड त फ्रेस हुन्छ एटलिस्ट। त्यहाँबाट पनि केही खस्छ फेरि। बाटो राम्रो छ, जे होस् केही अँध्यारो छ, केही देख्दैन।
तर गाइज हाम्रो विकास चाहिँ होइन भएको छ, त्यति नभएको पनि छैन होइन। बट हाम्रो नेताहरूलाई
एउटा घर छ यहाँ सर्र गाडी हाम्रो साइकल। हामी यहाँ आयौँ चनौटा सामुदायिक वनमा मण्डली चोक, मण्डली चोक नाम नै अनेक अनेक छ कि, 500 हिँडेपछि त धेरै कुरा देखिन्छ नि त।
बाँच्नु पर्यो गाइज, बाँच्नु पर्यो।
बाँच्नु पऱ्यो, बाँच्नु पऱ्यो। अब भिडियो अगाडि हेर्नुहोस्, अब के हुन्छ खै कता।